जय मसीह। सम्पूर्ण मण्डली परिवारलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, म सुरज लाम्बा एकपटक फेरि तपाईहरूको माझमा आइपुगेको छु। परमप्रभु परमेश्वरले तपाईहरूलाई प्रशस्तै आशिष दिनुभएको होस् र उहाँको अनुग्रह र उहाँको कृपा तपाईहरूको जीवनमा सधैँ बनिरहेको होस्। ऋतुहरू बदलेर जान्छन् र समयहरू पनि बदलेर जान्छ। जीवनमा सबै कुरो परिवर्तन हुँदै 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 जान्छ, तर परमेश्वरको वचन कहिले पनि परिवर्तन हुँदैन, किनभने उहाँ त हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। उहाँ कहिले पनि बदलिनुहुन्न, किनभने उहाँ मानिस हुनुहुन्न, उहाँ त परमेश्वर हुनुहुन्छ। प्रिय मित्रहरू, मलाई यो भन्दै गर्दा एउटा भजनको बोल याद आएको छ। सुन्नुहोस् प्रेमको कथा, रुथले मुआब छोड्दा भनेका ती कुरा, सुन्नुहोस् प्रेमको कथा, सुन्नुहोस् प्रेमको कथा। परमेश्वरलाई महिमा भएको होस्। हिजो आज तपाईले बिताउँदै गरेको समय डरलाग्दो छ। तपाई घरदेखि बाहिर जान पाउनु भएको छैन। तपाई कोठाभित्र बस्नलाई तपाईलाई मजबुरी भइराखेको छ। चारैतिर डरलाग्दो आँधीबेरी भनौँ या महामारीले घेर्दै गर्दा, चारो ओर महामारीले घेर्दै गर्दा, मानिसहरू डर र त्रासमा जिउँदै गर्दा तपाईले यति बेला के सोच्नु हुँदैछ र के गर्नु हुँदैछ याद गर्नुहोस्। संसारमा चर्चेसहरू बन्द हुँदै गर्दा परमप्रभु परमेश्वरले यदि तपाईको हृदयको ढोका बन्द गरिदिनु भयो भने के हुन्छ होला? यदि तपाईको हृदयको ढोका बन्द भयो भने आज भरेको साँझ के गर्नुहुन्छ? प्रियहरू, हामीले हिजो या अस्ति बातचित गर्दै थियौँ, तपाईको हृदय पवित्र आत्माको मन्दिर हो भनेर। चारों ओर सबै कुरो बन्द भए तापनि तपाईको घरको ढोका चर्चमा परिणत भएको छ। तपाई सेवकाई आफ्नो घर या आफ्नो कोठाबाट बनाउन सक्नुहुन्छ। तपाई र तपाईको परिवार बसेर सेवकाई गर्न सक्नुहुन्छ। तपाईलाई कसैले पनि रोक्न सक्दैन, किनभने परमप्रभुले पहिलो निर्माण गर्नुभएको त, पहिलो मण्डली सुरुवात गर्नुभएको त तपाई र मेरो परिवारबाट नै हो। म तपाईलाई के भन्छु भन्दा, एक दिन जब रुथले मुआब छोड्दै थिइन्, यहुदाबाट गएका एलिमेलेक, यहुदाको बेथलेमबाट गएका एलिमेलेक, नाओमी, उनका दुई छोराहरू मुआबमा गएका थिए। समस्या र परिस्थिति यहुदाको बेथलेममा आएको देख्दा उनीहरू डरले, उनीहरू भय र त्रासले भरिएर उनीहरू मुआब देशमा गएका थिए। मुआब देशमा गएर उनीहरूले सोचेका थिए असल कुरा त्यो ठाउँमा छ होला। जब नाओमीले आफ्नो छोराहरू गुमाई, आफ्नो श्रीमान गुमाई, त्यति बेला फर्केर ऊ फेरि यहुदाको बेथलेमतिर जान लागेकी छ। उसकी कान्छी बुहारी ओर्पा फर्केर मुआबमै बस्छिन्। तर तपाईलाई थाहा छ, यो रुथले जब यो नाओमीलाई छोड्न इन्कार गर्छिन्, नाओमीले भन्छिन्, मेरी छोरी रुथ, तिमी आफू र आफ्ना मानिसहरू कहाँ जाऊ र तिमीले तिम्रो सन्तान खडा गर्न सक्नेछौ। रुथले एउटा कुरा भन्छिन्, आमा, म तपाईँलाई कहिले पनि छोड्ने छैन, तपाईँ जहाँ जानुहुनेछ म त्यहाँ जानेछु। उसी प्रकार तपाईँका मानिस पनि मेरा मानिस हुनेछन्। तपाईँ जहाँ मर्नुहुनेछ म त्यहीँ मर्नेछु। उसी प्रकार तपाईँको परमेश्वर आजदेखि मेरो परमेश्वर हुनुहुन्छ। हालेलुया। रुथले जब मुआब छोड्दै थिइन् त्यति बेला उनले यसो भनिन्, आजदेखि उता तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ र तपाईँका मानिसहरू मेरा मानिस हुनेछन् र तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु, तपाईँ जहाँ गए तापनि म त्यहीँ जानेछु, म तपाईँलाई कहिले छोड्ने छैन। निर्णय तपाईँहरू मेरो हातमा छ। के हामी आज के गरिराखेका छौँ? धेरैपल्ट डर र त्रास महामारी आउँदै गर्दा यहुदाको बेतलेममा रोटी पनि थियो, परमप्रभुको उपस्थिति, परमेश्वर राजा पनि हुनुहुन्थ्यो एलिमेलेक। नाओमी सुन्दरताले भरिएको ठाउँ थियो, मल्योन र किलियोन आराधना र महिमाले भरिएको ठाउँ पनि थियो। तर धेरैपल्ट मानिसहरूले यी कुरा बुझ्न सक्दैन। धेरैपल्ट उनीहरूले यो कुरा बुझ्न सकेनन्। उनीहरूले त यस्तो देख्न थाले, हेर मुआब त कति असल छ, ओ मुआबमा त धेरै खानाहरू हरिया हरिया छन्, ओ हामी त्यो ठाउँमा त असल कुरा हुनेछ हाम्रो लागि, जाउँ। जब उनीहरू परमेश्वरको भवनलाई छोडेर गए, उनीहरूको जीवनमा समस्या र परिस्थिति आउन थाल्यो। पहिलो पटक एलिमेलेक परमेश्वर राजा हुनुहुन्छ भन्ने शब्द नै हटियो, एलिमेलेक मरे। त्यसपछि महिमा र आराधना पनि परमप्रभुले त्यो ठाउँबाट हटाउनु भयो। अनि त्यसपछि ऊ फर्केर आउँदै गर्दा मानिसहरूले भन्न थाले, हेर हेर, यिनी के नाओमी होइनन् र? उनले भन्छन्, मलाई नाओमी नभन, मलाई मारा भन, किनभने परमप्रभुले मेरो जीवन नै तितो बनाइदिनु भएको छ। मैले अघि तपाईँलाई भनिहालेँ, तपाईँको सम्बन्ध हिजो आज परमप्रभुसँग कसरी छ? तपाईँले गरेको निर्णयले आज तपाईँको भविष्य निर्माण हुन लागेको छ। जुन रुथ यो पापको सहरमा जन्मेकी केटी, उत्पत्ति 19 अध्याय जब तपाईँले पढ्नुहुन्छ, सदोम र गमोराका मानिसहरू धेरै पापी थिए अनि यो मानिसहरूलाई परमप्रभुले नष्ट पार्नुभयो। लुत र लुतको परिवारलाई परमप्रभुले बचाउनु भएको थियो। अनि जब यी फर्केर यिनीहरू जाँदै थिए, अनि त्यति बेला तपाईँलाई थाहा छ, लुतकी पत्नीले सदोम र गमोरातिर फर्केर हेरिन्, उनी नुनको खामो बनिन्। यो परिवार बाउ र छोरी ओरारहरूमा बसिराखेका थिए। एक दिन जेठी छोरी र कान्छी छोरीले निर्णय गर्छन्, आओ हाम्रा त सन्तान सकेर गएका छन्, अब हामीले हाम्रो सन्तान खडा गर्नुपर्छ हाम्रा बाबुबाट। राति उनीहरूले आफ्ना बाबुलाई मत्याए अनि मत्याएपछि आफ्ना बाबुसँग नराम्रो सम्बन्ध बनाएर जन्मेका छोराहरूको नाम थियो मुआब र अम्मोनीहरू। यो सहरमा जन्मेकी केटी थिए रुथ। यो मुआब भन्ने देशमा जन्मेकी केटी थिए रुथ, जुन देश चाहिँ पापबाट सुरुवात भएको देश थियो। अनि यहाँबाट जब यो ठाउँमा पनि रुथ जस्तो केटी जन्मेका रहेछन्, उसले परमेश्वरलाई यसरी भन्छ, आजदेखि म मुआबलाई छोड्दैछु, आजदेखि म मेरी सासू नाओमीको परमेश्वरलाई फलो गर्दैछु अनि मेरी सासू नाओमीको परमेश्वरसँग म बाचा बाँच्छु। यदि तपाईँ जहाँ जानुभए तापनि म त्यहीँ जानेछु, तपाईँ जहाँ मर्नुभए तापनि म त्यहीँ मर्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ। उसको एउटा निर्णयले परमप्रभुले उसको जीवनलाई ठुलो निर्माण गर्नुभयो। हामी आज यो कुरासँग परिचित छौँ। हामी यीशु ख्रीष्टको वंशावली हेऱ्यौँ भने रुथबाट सुरुवात पनि भएको छ। रुथको नाम बाइबलमा आएको छ। तपाईँ जुनै ठाउँमा हुर्किनु भएको किन नहोस्, तर तपाईँको निर्णयले तपाईँको भविष्य बदलिनेवाला छ। तपाईँले गरेको निर्णय कस्तो छ अनि तपाईँले कस्तो प्रकारको निर्णय आज आफ्नो जीवनमा गर्नुहुँदैछ, तपाईँले परमप्रभुसँग कस्तो प्रकारको निर्णय गर्नुभएको छ। उसी प्रकार आज परिस्थिति जस्तै सुकै होलान्, आजको दिन जस्तै प्रकारको परिस्थिति तपाईँको जीवनमा आएको होला, तर तपाईँको निर्णयले तपाईँको जीवनलाई बदल्नेवाला छ। परमप्रभु, यो परिस्थितिमा म सुरक्षित रहनेछु तपाईँमा। यदि आज तपाईँले यो भन्नुहुन्छ, परमप्रभु यो डरलाग्दो समयमा म आफ्नो घरलाई चाहिँ सेवकाई गर्ने कोठा बनाउँदैछु, मेरो कोठालाई।
मेरो कोठालाई आराधना गर्ने घर बनाउँदैछु। यदि तपाईँले आज निर्णय लिनुहुँदैछ भने परमप्रभुले तपाईँलाई निर्माण गर्न गइरहनु भएको छ। उहाँ कसैको कर्जदार हुनुहुन्न, उहाँले सबैलाई हेर्नुहुन्छ। भोलि के खाउँला पर्सि के खाउँला भनेर चिन्ता नगर, किनभने परमप्रभुले चराचुरुङ्गीलाई त खुवाउनुहुन्छ भनेर बाइबलमा भनेको छ। मत्ती 6 अध्यायतिर हेर्नुहोस्, अन्तिमतिर। आज म तपाईँलाई के उत्साह गर्छु भन्दाखेरि निर्णय तपाईँको हातमा छ। तपाईँले कसरी निर्णय लिनुभएको छ? जस्तै सिचुएसन या परिस्थिति आए तापनि म परमप्रभु तपाईँको आराधना गर्नेछु। जस्तै समस्या आए तापनि म तपाईँको प्रशंसा गर्न छोड्ने छैन, कारण तपाईँ मेरो भाग हुनुहुन्छ भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँको जीवनमा उत्तम कार्य हुन लागेको छ। प्रियहरू, म तपाईँलाई उत्साह गर्छु। धेरैपल्ट हामीले यस्ता कुरा याद गरेका हुँदैनौँ। शैतानले एकपल्ट सोचेको थियो कि म अयुबलाई, अयुबका सम्पत्ति र अयुबका छोराछोरी, गाई बस्तु सबै कुरो नष्ट पारिदिन्छु, सकिदिन्छु, उसको सबै कुरो नष्ट पारिदिन्छु। अनि के गर्दो रहेछ? अनि सबै कुरो उसको सक्यो जीवनमा, अझ भएन भनेर उसको शरीर नै कुहिन लाग्यो। तब पनि उसले परमेश्वरलाई इन्कार गर्न तयार छैन। किन भन्दाखेरि शैतानले सोचेको थियो सबै धन सम्पत्ति नै अयुबको लागि सबै कुरो तपाईँले नष्ट पारेर त हेर्नुहोस् तपाईँलाई कसरी इन्कार गर्छ भनेर परमेश्वरलाई च्यालेन्ज गरेको छ शैतानले। तर शैतानलाई यो कुरा थाहा थिएन कि परमेश्वर नै अयुबको धन र सम्पत्ति हुनुहुन्थ्यो, परमेश्वर नै अयुबको लागि सबै कुरो हुनुहुन्थ्यो। यसै कारण अयुबले आफ्नो जीवनमा डबल उन्नति गरे भनेर अयुबको किताब अन्तिम अन्तिम अध्यायतिर हामी थाहा पाउँछौँ। हिजो आज शैतानले यो सोचेको छ होला, देशमा हाहाकार समस्या, देशमा लकडाउन बनाएर, देशमा बिमारी ल्याएर, मानिसहरू मारेर हो म त एकदमै मेरो विजय भइराखेको छ भनेर सोचेको छ होला। तपाईँ पनि त्यसरी डराउनुहुन्छ होला, तर होइन प्रियहरू, देशमा लकडाउनले केही पनि गर्दैन, देशमा समस्याले केही गर्दैन, किनभने तपाईँ र मेरो भाग त परमप्रभु हुनुहुन्छ। उहाँले नै हाम्रो जीवनमा सबै कुरो गर्नुहुन्छ। उहाँले चाहनुभयो भने आँखा झम्काउनुभन्दा पहिला नै यो सबै कुरो नर्मल पार्न सक्नुहुन्छ, किनभने उहाँमा कुनै कुरा असम्भव छैन। किनभने यो त हुनु नै आवश्यकता नै छन्, किनभने येशू ख्रीष्टले पहिला नै भनिसक्नु भएको छ। यसै कारण महामारीको बिचमा पनि तपाईँको निर्णय ख्रीष्टसँग जिउने हुनुपर्छ। जस्तै परिस्थितिमा पनि, दुःखमा पनि, सुखमा पनि तपाईँको निर्णय ख्रीष्टसँगै हुनुपर्छ। रुथसँग केही पनि थिएन प्रियहरू। उसको श्रीमान मरिसकेको थियो, उसको सासूले अर्को बिहा गरेर उसको लागि छोरा जन्माइदिन सक्थेन, तर पनि उसको जीवनमा उसले अगाडि भविष्य केही देखेको थिएन। तर पनि उसले एउटै निर्णय के गरेको छ भने, म मेरी सासू नाओमीलाई छोड्ने छुइनँ, किनभने यहुदाको बेथलेममा प्रशस्त मात्रामा रोटी छ होला, हामी त्यहाँ जानेछौँ, मेरी सासू जहाँ जान्छन् म त्यहाँ जानेछु। उसले गरेको निर्णयले उसको भविष्यलाई निर्माण गर्यो। धेरैपल्ट तपाईँहरू मैले गरेका निर्णयहरू गलत हुन सक्छन् प्रियहरू। परमप्रभुसँग परामर्श लिनुहोस् र उहाँसँग सल्लाह माग्नुहोस्। तपाईँले गरेको निर्णय परमप्रभुले त्यसमा तपाईँलाई उन्नति ल्याउनुहुनेछ। म तपाईँलाई के उत्साह गर्छु भन्दा सही निर्णय लिनुहोस्, उहाँसँग सङ्गतिमा रहनुहोस्, संसारसँग होइन, मानिसहरूसँग होइन, परमेश्वरसँग सम्बन्धमा रहनुहोस्, उहाँसँग सल्लाह लिनुहोस्, उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। त्यो मान्छे ज्ञानी होइन र जसले उहाँको सल्लाह लिन्छ, जसले उहाँसँग जीवन व्यतीत गर्छ। परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्। आजको वचनबाट परमप्रभुको अनुग्रह, शान्ति, कृपा तपाईँमा बनिरहेको होस्। आमेन। सबैलाई जय मसीह।